नमस्ते सबैजनालाई। आज चाहिँ म तपाईहरुलाई कसरी चाहिँ अनलाइनबाट चाहिँ इ पासहरू लिन सकिन्छ भन्ने कुरा चाहिँ भन्न गइरहेको छु। लकडाउन छ, लकडाउन दिनानु दिन बढिरहेको छ, समस्या आएको छ मान्छेहरूलाई यात्रा गर्नको लागि। त्यसैले इ पास चाहिँ तपाईहरुलाई चाहिँ यात्रा गर्नलाई सहयोग गर्न मद्दत पुग्दछ। सर्वप्रथम तपाईले चाहिँ ब्राउजरमा गएर चाहिँ epass.moha.gov.np type गर्नुपर्ने हुन्छ। त्यसमा गएर जस्ट लगइन गर्नुहोस्। त्यसमा खुल्ने चाहिँ एउटा चाहिँ होम पेज खुल्छ, यसैको वेबसाइटको होम पेज खुल्छ। त्यसमा चाहिँ तपाईले विभिन्न डिटेल्सहरू चाहिँ फिलअप गर्नुपर्ने हुन्छ, जसमा चाहिँ तपाईलाई व्यक्तिगत पास चाहिएको हो वा सवारी साधनको लागि पास चाहिएको हो, दुईटामा एउटा सिलेक्ट गर्नुहोस्। यदि तपाईलाई व्यक्तिको लागि चाहिएको छ भने व्यक्तिमा क्लिक गर्नुहोस्, सवारी साधनमा चाहिएको हो भने सवारी साधनमा क्लिक गर्नुहुन्छ। यदि व्यक्ति म व्यक्तिमा गए कसरी फिलअप गर्न सकिन्छ त व्यक्तिको लागि भनेर, यो सेम सेम छ व्यक्तिको लागि र सवारी साधनको लागि म कसरी फिलअप गर्ने कुरा भन्न गएको। सर्वप्रथम तपाईँले चाहिँ यसमा नामहरू लेख्न सक्नुहुन्छ, आफ्नो नाम अब तपाईँले नेपालीमा लेख्न सक्नुहुन्छ, इङ्ग्लिसमा लेख्न, म चाहिँ नेपालीमा लेख्न गइरहेको छु। जस्तो मेरो नाम सन्तोष SHRESTH Shrestha छ भने मोबाइल नम्बर चाहिँ तपाईँलाई इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ, किनकि यसले एक्सेप्ट गर्दैन नेपाली फन्टलाई। त्यही भएर तपाईँले चाहिँ इङ्ग्लिसमा लेख्नु। नम्बर छ 9843524969 है। त्यसपछि ठेगाना लिई लेखाएको छ, आवेदकको ठेगाना लेख्नु। जस्तो मैले चाहिँ कुन ठाउँबाट चाहिँ एप्लाई गरिरहेको छु त, कुन ठाउँबाट, ल मैले अटोमेटिक मेरो यहाँ छ, त्यही भएर मैले नेपालीमा लेखौँ, ल ठिकै छ। नेपालीमा मैले लेखेँ धनुषा, सरी म नेपालीमा लेख्न गइरहेको छु, धनुषा मिथिला नगरपालिका 11बाट चाहिँ मैले एप्लाई गरिरहेको छु। यो भयो हाम्रो एड्रेस। अनुमति आवश्यक क्षेत्र जानु यहीँ भनेको छ, तपाईँले हेर्नुहोस् त तल, जानुपर्ने टोल सहरको नाम वा अर्को जिल्लामा जानुपर्ने भए यात्रा सुरु गर्ने वा जानुपर्ने जिल्ला लेख्नुहोस्, जस्तै बानेश्वर, थिमी भयो होइन। अनुमति आवश्यक क्षेत्र कुन ठाउँको लागि चाहिँ तपाईँलाई चाहिँ अनुमति चाहिएको हो त। अब यहाँ हेर्नु, मलाई मानौ अब म अहिले धनुषामा छु, मलाई चाहिँ अहिले काठमाडौँ जानु छ, त्यसको लागि मैले के लेख्नुपर्ने हुन्छ, काठमाडौँ लेख्नुपर्ने हुन्छ। काठमाडौँ, काठमाडौँ है, काठमाडौँ लेखेँ, काठमाडौँ। अब पास जारी गर्नुपर्ने जिल्ला यहीँ तल पनि लेखेको छ, हाल रहेको जिल्ला अथवा अर्को जिल्लामा जानु भए यात्रा सुरु गर्ने जिल्ला, अब कहाँबाट सुरु गरिरहनु भएको छ जिल्ला, त्यसको लागि चाहिँ मैले लेखेँ धनुषा, धनुषा यहीँ छ धनुषा, यहाँ हामीले चाहिँ चुज गर्नुपर्ने हुन्छ धनुषा जिल्ला, धनुषा यहाँ छ, धनुषा जिल्ला यहाँ छ, धनुषा जिल्ला पनि भयो। त्यसपछि परिचय पत्र, अब तपाईँ हामीसँग के छ त, नागरिकता छ, मतदाता छ, राहदानी छ, कर्मचारी छ, सवारी चालक वा अन्य के के छ, त्यसको चाहिँ परिचय पत्र चाहियो तपाईँलाई, त्यसको कपी चाहियो। अनि त्यो परिचय पत्रको नम्बर तपाईँले चाहिँ यहाँ परिचय पत्रको नम्बर पनि अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ अपलोड गर्नुपर्ने हुन्छ त्यो परिचय पत्र, त्यो चाहिँ तपाईँले कहाँ सेभ गर्नुभएको छ त्यहीँबाट तपाईँले अपलोड गर्न सक्नुहुन्छ। मानौँ कहाँ डेस्कटपमा गर्नुभएको छ, कुनै फोल्डर बनाएर राख्नु भएको छ, त्यसपछि तपाईँले अपलोड गर्न सक्नुहुन्छ, ओपन गरेपछि त्यहाँ अपलोड हुन्छ, त्यो भयो। त्यसपछि अनुमतिको किसिम, त्यसमा चाहिँ तपाईँले के कामको लागि चाहिँ यात्रा गर्दै हुनुहुन्छ त, अब स्वास्थ्य सेवाको लागि, सुरक्षाको लागि, सञ्चार पत्रका, दूरसञ्चार, विद्युत, बिरामी सुत्केरी वा दाह संस्कार, कृषि पशुपन्छी, के के कारणले चाहिँ यात्रा गर्दै हुनुहुन्छ, त्यसको चाहिँ एउटा यात्रा गर्नुको कारणहरू चाहिँ खुलाउनुहोस् त्यहाँ लेख्नु। अनि अन्य कारणहरू पनि तपाईँहरूले चाहिँ यहाँ लेख्न सक्नुहुन्छ। अवधि, कति अवधि, 1 देखि 7 दिनसम्म छ, प्लस पुरै लकडाउनभरि पनि तपाईँले चाहिँ लिन सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ 1 देखि 7 दिन प्लस लकडाउन अवधिभरि भन्ने छ, त्यहाँ तपाईँले कुन चाहिँ दिनसम्मको लागि चाहिँ चाहिन्छ तपाईँले चुज गर्न सक्नुहुन्छ र कहिलेदेखि कहिलेसम्म चाहिन्छ र कुन समयदेखि कुन समयसम्म चाहिन्छ त्यहाँ पनि तपाईँले समय र दिन चुज गर्न सक्नुहुन्छ। अब सवारी साधनको विवरण, कस्तो खालको सवारी साधनमा चाहिँ तपाईँ यात्रा गर्दै हुनुहुन्छ त, बाइकमा, अब चार पाङ्ग्रे केमा गर्दै हुनुहुन्छ तपाईँ चुज गर्नुहोस्, गाडीको नम्बर हाल्नुहोस्, यात्रु कतिजना यात्रा गर्दै हुनुहुन्छ र यात्रुको नाम लेख्नुहोस् र अन्त्यमा गएर अपलोड गर्नुहोस्। अपलोड के गर्नुहोस्, तपाईँमा भएको डकुमेन्टहरू प्लस डकुमेन्टहरू, त्यसको लागि चाहिँ तपाईँहरू आफ्नो केही पनि नभए तपाईँले आफ्नो तस्बिर पनि हाल्न सक्नुहुन्छ, आफ्नो तस्बिर। अनि त्यसपछि तपाईँले चाहिँ I am not a रोबोटहरूमा click गर्नुहोस्। त्यसपछि तपाईँले सिधै बुझाउनुहोस् भनेर। त्यसपछि तपाईँलाई एउटा साङ्केतिक नम्बर आउँछ, त्यो नम्बरको आधारमा चाहिँ तपाईँले चाहिँ यात्रा गर्न सक्नुहुन्छ। धन्यवाद।